नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी। अध्यादेशसँगै प्रदेशमा प्रहरी समायोजनको बाटो खुल्यो। नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न सक्ने अवस्थामा नभएको सरकारको भनाई। कोरोनाको जोखिम कम भएर नभई जीवन र जीविकाबीच सन्तुलनको आवश्यकताका कारणले धेरै क्षेत्र खुला गरेको मन्त्री प्रदीप ज्ञवालीको प्रस्तोक्ति। सार्वजनिक सवारीमा सिटभरि यात्रु राखेर चलाउन दिन यातायात व्यवसायीहरूको लिखित माग पेश। कोभिड-19 को महामारीले थलिएको सार्वजनिक यातायात क्षेत्रलाई थप पीडित बनाउने निर्णयहरू भएको भन्दै खारेज गर्न आग्रह। चिकित्सा सेवा सुधारको माग गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक आन्दोलित। प्रतिष्ठानको सेवा सुधार गर्नुपर्ने लगायतका माग। कोरोना महामारीकै बीच केही सामुदायिक तथा संस्थागत विद्यालय खुल्न थालेपछि लमजुङ प्रशासनद्वारा विद्यालय सञ्चालन नगर्न निर्देशन। विद्यालय सञ्चालन गरे कारबाही गर्ने चेतावनी। संघीय संसदमा महिला सदस्यहरूद्वारा महिला हिंसासँग सम्बन्धित घटना अध्ययन गरी सरकारलाई सुझाव दिन समिति गठन। जाहेरी नलिएका, मेलापत्र गराइएका, बलात्कारका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी व्यवस्था लगायतका विषयमा अध्ययन गर्ने। कोरोना कहरकै बीच काभ्रेका विद्यालयमा पठन पाठन सुरु। लामो समयदेखि बन्द रहेका विद्यालय कोरोना महामारीको संक्रमण जोखिमको सम्भावनालाई ध्यानमा राखेर सञ्चालनमा ल्याइयो। नेपाली कंग्रेसको रामचन्द्र पौडेल समूहद्वारा आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्न पार्टी सभापतिलाई एक हप्ते अल्टिमेटम। केन्द्रीय कार्य समिति बैठक अगाडि सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा एकै दिन 3 अध्यादेश जारी। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्य सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सम्बन्धित पहिलो संशोधन अध्यादेश 2077 जारी। म्याग्दीको पहिरोले उच्च जोखिममा परेको अन्नपूर्ण गाउँपालिका 4 कोप्चे पानी र ओडा नम्बर 3 फागामका 36 घरलाई सुरक्षित स्थानमा सारियो। भिरबाट पहिरो खस्न थालेपछि स्थानीयलाई सुरक्षित स्थानमा सारिएको अन्नपूर्ण गाउँपालिकाको भनाई। औषधि व्यवस्था विभागद्वारा 9 भारतीय र नेपाली कम्पनीले उत्पादन गरेका ह्यान्ड सेनिटाइजरमा प्रतिबन्ध। इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मेथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक। पछिल्लो 24 घण्टामा 1351 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु, 742 जना निको भई घर फर्किए। देशभर हालसम्म संक्रमित हुनेको संख्या 74,745 पुग्यो। कुल 481 जनाको मृत्यु, 19,624 जना सक्रिय संक्रमित। असोज 20 गतेबाट सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन यातायात व्यवस्था विभागको प्रस्ताव। गत वर्षमा करिब 20 लाखले उपत्यका छाड्ने गरेकोमा उक्त संख्या यो वर्ष 4 भागले कम हुने अनुमान। रौतहटको श्रीराम सुगर मिलको सञ्चालन र बक्यौता भुक्तानीको माग गर्दै उखु किसान आन्दोलित। किसानलाई 2071 सालदेखिको झण्डै 30 करोड भन्दा माथिको रकम भुक्तानी दिन बाँकी रहेको उखु उत्पादक संघको भनाई। काठमाडौँका सीडीओ जनकराज दाहाल र काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी श्यामलाल ज्ञवाली विरुद्ध कारबाही माग गर्दै मानवाधिकार आयोगमा उजुरी। शान्तिपूर्ण प्रदर्शनका क्रममा बिना कारण पक्राउ गरिएको आरोप। त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा पहिलो पटक अनलाइन माध्यमबाट प्राध्यापक छनौट। विदेशी विज्ञ सहितको टोलीद्वारा 50 वर्षभन्दा कम उमेरका प्रतिस्पर्धी मध्ये 2 प्राध्यापक र 16 सह प्राध्यापक छानेको जानकारी। पद्मश्री साधना सम्मान नलिने साहित्यकार मोदनाथ प्रसादको घोषणा। आफ्नो चरित्र हत्या गर्न खोज्न केही व्यक्ति र समूह लागेको आरोप। नेपाल र ओमानबीच श्रम सम्झौता गर्ने तयारी अन्तिम चरणमा। नेपालको तर्फबाट सम्पूर्ण काम भइसकेको र मस्यौदालाई स्वीकृति दिन मात्र बाँकी रहेको जानकारी। गैर सरकारी संस्था मार्फत सञ्चालन भएका योजनाका लागि स्वीकृत बजेटको सालगत विवरण उपलब्ध गराउन संसदीय समितिको निर्देशन। 50,000 सङ्घ संस्थाहरू आवश्यक रहे नरहेको विषयमा स्पष्ट धारणा माग। आइपीएल अन्तर्गत सोमबार राति भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरद्वारा मुम्बई इन्डियन्स सुपर ओभरमा पराजित। निर्धारित 20 ओभरमा मुम्बईले बेङ्गलोरले बनाएको 201 रन बराबरीमा गरेपछि खेल सुपर ओभरमा पुग्यो।
इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत सम्पन्न खेलमा आर्सनलको अग्रता तोड्दै लिभरपुलको शानदार जित, आर्सनल 3-1 गोल अन्तरले पराजित। विश्वकै पुरानो मध्येको एक आर्मेनिया र अजरबैजानी बीचको भौगोलिक विवाद फेरि एकपटक उत्कर्षमा, विवादास्पद क्षेत्रमा गोलाबारी, कम्तीमा 23 जनाको मृत्यु। र विश्वभर 3 करोड 33 लाख बढीमा कोरोना संक्रमण, 10 लाख 2 हजार बढीको मृत्यु, 2 करोड 46 लाख बढी निको।